गृहमन्त्री रमेश लेखक यति बेला विवादमा तानिनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका एक कर्मचारीले भिजिट भिसामा विदेश जानेहरूसँग अवैध रकम असुली गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेपछि यसमा गृहमन्त्रीको संलग्नतामाथि प्रश्न उठेको छ। अहिले मन्त्री लेखकमाथि नैतिकताको प्रश्न पनि तेर्सिएको छ। विगतमा विधिको शासन, कानुनको पालना र नैतिकताका विषयमा चर्को कुरा गर्दै सार्वजनिक पदमा बसेका व्यक्तिले त्यसको कडाइका साथ पालना गर्नुपर्छ र कुनै प्रश्न उठे जिम्मेवारीबाट हट्नुपर्छ भन्दै सदनमा पटक पटक बोल्दै आउनुभएको थियो। उहाँले एक वर्ष अघि मात्र तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा मुछिएको भन्दै नैतिकताका आधारमा पदबाट राजीनामा दिएर अनुसन्धानलाई सघाउनु पर्ने माग गर्नुभएको थियो।
सम्माननीय सभामुख महोदय, केही समयदेखि निरन्तर सम्मानित सदनमा अत्यन्त गम्भीर विषय गम्भीरतापूर्वक उठेको छ। नेपाली कांग्रेस लगायतको सबै प्रतिपक्ष बेन्चबाट निरन्तर हामीले एउटा कुरा उठाइराखेका छौँ। त्यो के हो भन्दा देशका कतिपय सहकारी संस्थाहरूमा लाखौँ नागरिकहरूले जम्मा गरेको रकम हिनामिना भएको छ, अपचलन भएको छ, दुरुपयोग भएको छ र नागरिक त्यसबाट पीडित भएका छन्। यो विषय सम्मानित सदनमा उठेको छ। यो विषय पीडितहरूले सडकमा उठाएका छन्, नागरिक समाजबाट उठिराखेका छ, देशका महत्त्वपूर्ण सबै सञ्चार माध्यमहरूबाट यो विषय उठिराखेका छन्। र यसै सेरोफेरोमा अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब माग गरेका हौँ।
त्यति बेला नेपाली कांग्रेसले लामो समयसम्म संसद अवरुद्ध गर्दै आएको थियो। यो प्रकरणमा उहाँको भूमिका के हो खुलिसकेको छैन। मन्त्री र उहाँको सचिवालयकै संरक्षणमा विमानस्थलबाट दैनिक 40 लाख रुपियाँसम्म सङ्कलन भएका विवरणहरू सञ्चार माध्यममा आइरहेका छन्। त्यही आशंका र उजुरीका आधारमा यही जेठ 7 गते बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापामारी त्यहाँ कार्यरत सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर सोधपुछ गर्यो।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु।
अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु। यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला, परिणाममा त्यो देखिएको छ।